आफूले पकाएको कस्तो लाग्यो?
गाइज नमस्कार, welcome तपाईलाई मेरो युट्युब च्यानलमा। हेर्नुहोस् त, हाम्रो गाभा खाइसक्ने भइसकेको छ। अब आज चाहिँ गाभाको तरकारी खाने भन्ने कुरो भयो। देख्नुभयो नि हाम्रो गाभा कस्तो दामी भइरहेको छ। यता कुनाको टिपेर खानु पर्यो। हेर्नुहोस् त कस्तो राम्रो भएको छ है गाभा, कति धेरै छ। यता यता पनि यसले देखे होइन, तर टन्नै छ यता पनि, यता पनि परसम्म छ। विशेष गरी त यहाँ छ। अनि हाम्रो चाहिँ इस्कुसको मन्टा हेर्नु त कति मजाले लह लह भइरहेछ। अब केही दिनमा फेरि यसलाई फेरि मुन्टाउनु पर्छ। वाउ गाभा, this is गाभा। अब चाहिँ गाभालाई टक्क लाएर कसरी टिप्नुपर्छ देखाउँछु म तपाईँलाई। यसरी यसरी यो छोड्नुपर्छ, सबै टिप्यो भने राम्रो हुँदैन। यसरी टिप्यो भने त्यो बोट पनि मर्दैन अनि त्यसमाथि त्यति नोक्सान हुँदैन। त्यसो भएको भएर एउटा हातले गाभा समाउने, एउटा हातले क्यामेरा समाउने, म टिप्छु र अनि त्यसपछि तपाईँलाई देखाउँछु है त। ल, यो बारीमा आज कपडा सुकाएको मैले, हेर्नुहोस् त कति धेरै गाभाहरू निस्केका थिए। अनि यता पनि टिपेँ मैले गाभा, टिपेँ, यति भयो। अब हामीलाई जति पनि हुन्छ जान्दाखेरि है। हेर्नुहोस् त, मेरो बारीहरू चाहिँ अगाडि कति पनि रहेन, अनि पछाडि चाहिँ यो चाहिँ उसको फुल लगाएको छु, यसको अचार खानलाई पछि अचार। अनि त्यसपछि मलाई चाहिँ फुलै मनपर्ने भएको भएर बारीमा नै फुल लगाइदिएछु होइन। भोलि पर्सि फुल्यो भने कस्तो राम्रो हुन्छ कि यो सूर्यमुखी फुल होइन। अनि भित्रभित्र यहाँ गाभाहरू छ, मजाले टिपेँ मैले। उता परसम्म देख्नुभयो नि यताको बारी पछाडि। अगाडि त यस्तो छ ट्याङ्की बन्नलाई। अगाडि चाहिँ म तपाईँलाई अगाडि पनि देखाउँछु ल। अब अगाडि कति हुन्थ्यो अहिले चाहिँ तरकारी मकैहरू, तर अहिले छैन। ओइ आयो गाभा, आयो गाभा, आयो गाभा। अब यसलाई धुनु पर्यो। त गाभा आयो। अब यसलाई मजाले धोएर कुकरमा बसालिदिन्छु। अब यसको यसरी टुप्पो केलाउनुपर्छ। हो, यस्तो टुप्पोलाई चाहिँ यसलाई चुटुक्क चुटेर फालिदिनुपर्छ, बल्ल राम्रो हुन्छ। यसरी देख्नुभयो नि, यसरी टुप्पो चुनेर यस्तो फाल्नुपर्छ। यो चाहिँ यस्तै रहन्छ, नराम्रो हुन्छ, त्यही भएर हेर्नुहोस् त यत्तिका भयो। गाभा चाहिँ अब यसलाई धुनु पर्यो मजाले। यसलाई यसरी मजाले राम्रोसँग 3-4 पानी धोएर अनि त्यसपछि पकाउनु पर्यो। अहिले चाहिँ हावा हुरी बतास अनि ले गर्दाखेरि अलिक फोहोर भएको छ, त्यही भएर मजाले धुन्छु र यसलाई अनि त्यसपछि बल्ल कुकरमा राख्छु। कुकरमा राखेर रेडी पनि भयो। अब यसमा थोरै पानी अनि नुन बेसार थोरै राखेर पकायो भने ट्याक्क पाक्छ। हेर्नुहोस् त, पानी राखिसकेँ। अब थोरै राख्छु नुन, अनि त्यसपछि थोरै बेसार, अनि थोरै राखिदिन्छु तेल, अलि चिलाउँदैन यस्तो गरेपछि। ल, अब टक्क लाएर पकाउन हाल्छु। ल, यसलाई यसरी चाहिँ लगाइदिन्छु कुकरको ढक्कन, अनि त्यसपछि अब सिटी हान्न लगाउँछु। अनि टक्क लाएर तेल हाल्नु पर्यो। धेरै तेल नखाऊँ होला होइन, ठिक्क तेल खाऊँ होला।
झ्याटझुट गर्ने होइन यार। आफूले पकाएको कस्तो लाग्यो? दामी छ है? किन ठिकै हो।
आफूले पकायो भन्दा अरूले पकाएको मिठो हुन्छ नि।
मलाई नि त त्यही हो नि। त्यस्तो मतलबी स्वार्थी हुनुहुन्छ त नि। आफूले अरूले पकाएको मिठो खाने रे, आफूले मिठो बनाएर अरूलाई पकाउन खुवाउनु नपर्ने। अहिलेसम्म त म पुरै शोषणमा परेको रहेछु नि त।
कस्तो छ त गाभासँग खाना पाउँदा?
बेस्ट, बहुत मिठो।
कस्तो बने गाभा?
मैले भन्दा पनि मिठो पकाएको।
मैले भन्दैन, तपाईँले भन्दा त होइन होला।
है। यो कलिलो मिठो रहेछ क्या गाभा त है, पाएर खाने अनि। अब यसलाई जाडु राखिदिए हुन्थ्यो, खै के तिमीहरू नखाने होला नि त बासी।
त्यही जाडुले हाल्नु न, के भयो त? के गाभा हेर्नु न यहाँ कति हाले। तरकारी हाल्नु, तरकारी पनि खानु।
तरकारी हो नि त, यस्तो बासी चिसो।
सिल्टुङको दाल अनि गाभा अनि सोयाबिन र आलुको तरकारी खोर्सानीसँग मजेदार छ नि त। भिडियो अन्तिमसम्म हेर्नुभयो होला पक्कै पनि। Thank you guys, bye bye.